मामुले चाहिँ यो रेड चाहिँ रेडमा हुँदाखेरि चाहिँ
जान हुन्न ल। ग्रिन बोल्छ अब ग्रिन बोल्छ अनि हिँड्ने ल। त्यहाँ हेर त,
जाँदैन भनेर चाहिँ सिकाइरहेको छ है।
अब ऊ कार रोकियो कि हेर त यता ग्रिन बोल्यो, अब हिँड्
अब यस्तो जानुपर्छ भनेर। हेलो गाइज, welcome back. फेरि आज पनि छुट्टीको दिन, फेरि मलाई होइन भिडियो बनाउनु मन लाग्यो। खास आज हाम्रो स्पेसल भिडियो चाहिँ के हुन्छ भने चाहिँ मेरो घरमा चाहिँ खिर बनाउने। खिर खाने दिन कहिले गइसक्यो होइन कान्छी?
गयो आज 18।
कहिले अरे खाने खास? कहिले अरे?
15।
15 गते होइन, खास 15 गते खाने हो खिर। तर केही छैन, अब हामीलाई टाइमले भन्दा पनि आफूले खान मन लाग्यो, त्यही भएर आज चाहिँ खिर बनाउने हो। त्यही भएर हामी त्यसको लागि चाहिँ एकदम सामान जुटाउनु पऱ्यो नि त होइन। दुध लिन छ, त्यसपछि चिनी अनि काजु अनि नरिवल यताउति सबै छ क्या, सबै लिन जानुपर्ने हुन्छ।
बिना छिटो हिँड बाई, बिना जाने हो बिना।
सो गाइस, यस्तो गर्मी छ कि अब बिहानै उठ्यो, कति बिहान त 9 बजीतिर उठेको, 9 बजी उठ्यो। अब पूजासुजा गरेँ होइन, त्यसपछि कोठाहरू सफा गरेँ, यता सफा गरेँ, उता सफा गरेँ, यही त हो जिन्दगानी। अनि यता सफा गरेँ, उता यसै गरी गयो। त्यसपछि हामीले चाहिँ खिर खाने भनेर चाहिँ प्लानिङ गरेको थियो। आज चाहिँ टक्क लिने हिँडेको यो होइन सामानहरू। गर्मी छ, गर्मीदेखि यति घरबाट निक्लेको 2 मिनट भयो भने पसिना आइसकेको चाहिँ यस्तो गर्मी छ यहाँ। अब के गर्नु, छुट्टी बेला घुम्न जानु त रहर थियो मलाई, अलिक टाढा टाढा। आज चाहिँ खासै जाने भन्दा पनि अलिक साँझतिर यसो घुम्न गयो भने चाहिँ टाढा गइन्न, जता गयो भने पैसै खर्च गर्ने त हो नि होइन। यसरी नै बितिरहेको छ यहाँको जिन्दगानी। अलिअलि कमाएर मात्र भएन, रमाउनु पनि पऱ्यो होइन। त्यो भएर हल्का रमाउने खुसी हुने। अनि मेरो बाबु चाहिँ आएको छ, मम्मी यसरी मम्मीले टोपी लगाइरहनु भएको छ, छोरो यसरी आयो।
टोपी अनि कत्रो ठुलो
ए मम्मी अब हिपहप हुने, टोपी लगाउने यार, अब के भन्ने यस्तो छ।
नाच
आज चाहिँ सुनसान चाहिँ हेर्नु, आज गाडी खासै पनि चलेको छैन कि होइन, एकदम खाली छ। किन भन्दा आज चाहिँ आइतबार यहाँ छुट्टी छ नि त। जस अब नेपालमा पनि शनिबार आइतबार छुट्टी हुन्छ होइन।
कार भन कार
अब नेपालमा के छ, कतिको चहलपहल हो त थाहा छैन। यहाँ चाहिँ के भने शनिबार आइतबार चाहिँ गाडी चाहिँ त्यस्तरी हिँड्दैन क्या, अलिअलि पहिला जस्तो छैन, हल्का, तर अलिअलि चाहिँ हिँडेको गाडी छ होइन यता।
यो क्याप पनि
अनि गाइज के छ तपाईँहरूको सुनाउनुहोस्, नयाँ नौलो के गर्दै हुनुहुन्छ, कतिको बिजी हुनुहुन्छ, लाइफ कसरी बिताउनु भएको छ होइन, यसो कमेन्ट चाहिँ गर्दै जानुहोस् होइन।
क्या
हजुर,
पानीको डब्बा लिनै बिर्सेछ
ए पानीको डब्बा ल्याउनु छ अनि साँझ छ कि पानी,
छ अहिले त।
अब साँझ लिनुपर्छ पानी, फेरि अहिले ल्याउनै बिर्सेछ। फेरि यो भिडियो बनाउने चक्करमा पनि भिजेको भएको छ। मेरो छोरा दुःख दिइरहेको छ, फेरि के भने थाहा छैन होइन।
छिटो हिँड्कै घाम छ।
गर्मीले चाहिँ यस्तो पाक रहेछ क्या, के हो
यो मानेन गर्मी होइन, यो हिँड्नै खोज्दैन यो त
गर्मी हो क्या। आऊ बाबाको हाँसो मात्रै हिँड है। अनि बाबु चाहिँ टोपी लगाइदिएछ क्या फेरि बाबुलाई। यसरी हिँडेर चाहिँ के के खोजिरहेको छ थाहा छैन। यहाँ जहिले पनि यस्तैमा आउँछु फेरि। यसले यहाँ मलाई सधैँ जिस्काउँछ, वा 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 भन्छ अहिले। हाँसोमा त
भयो कि यो गर्मीमा
आऊ छिटो छिटो आऊ जाऊँ। बाबु चाहिँ मसित हिँड्छ क्या, प्रायः जसो मसितै हिँडेको हुन्छ यस्तो भिडियो बनाउँदाखेरि। अनि या यसै गरे गरेको छिटो आउन, घुम्न जाने क्या छिटो। उहाँ के के किन्ने लिएर त उता के के किन्ने अब त, अब बाबुलाई के के किनिदिने है, अब फकाउनु पऱ्यो नि त्यसलाई किनिदिन्छु भनेपछि यस्तो होस् कि फेरि। के गर्ने हजुर, यस्तै चाहिँ हेर्नुहोस्। अनि यस्तै छ यहाँ चाहिँ सुनसानै हो क्या। खै बाबा घाँसमा त आज त बन्द छ छोरो। यहाँ चाहिँ साइकल पाउँछ क्या, रातो चाहिँ यहाँ चाहिँ बन्द रहेछ साइकल पाउने ठाउँ। अब हामी जाने भनेकै सधैँको ठाउँ है यहाँ। कुन गरी हिँडिसक्यो, छिटो छिटो मम्मीको ऊ हिँड। ओ my God, अब यहाँ यस्तो आनन्द आउँछ, यति शीतल हुन्छ कि यहाँ छिरेपछि होइन यस्तो शीतल, आमा पसिना, ल आनन्द आयो यहाँ चाहिँ छिरेपछि चाहिँ। अब चाहिँ हामीले हेर्नु केरा सेरा के के लिनुपर्ने हुन्छ होइन। केरा लिँदैन होला हामी, केरा चाहिँ अन्त लिइदिन्छ। के चाहिँ स्याउ लिने हो र? स्याउ
कति रहेछ यो हो।
यो चाहिँ होइन बच्चा बच्चीको लागि चाहिँ ठिक हुन्छ क्या। अनि यो चाहिँ बाबुको लागि चाहिँ एउटा लिइदिनु पऱ्यो। अनि यो बाबुले खान्छ नि त, यति खान्छ जुस भने यति रुचाउँछ कि यसले। जुस चाहिँ यति रुचाउँछ होला, अनि जुस लिइदिएको।
अनि यहाँ चाहिँ पाउँछ एकदम चाइनिज आइटमहरू पाउँछ सबै, एकदम पिरो पिरो है। मम्मीले हेर्दै हुनुहुन्छ आएर होइन, मम्मीले आजखेरि मम्मीले हो क्या सपिङ गर्ने के के चाहिन्छ भनेर। त्यहाँ मम्मीले चाहिँ हेरिरहनु भएको छ चिची गरे।
साथी यही मासु खाने, यहीको तरकारी लिएर गयो।
ए हो के खाने के थाहा
त्यो त घरै छ यार मासु।
घरै छ घरै छ, नलिए पनि हुन्छ। आज मजाले के के खाने हो थाहा छैन। सबै डीमा राखेको आइटमहरू हुन्छ नि, यो मासुहरू यस्तो राखेको हुन्छ टक्क लाएर होइन। अनि हामीले खाने भनेको यिनी यिनी आइटम हो क्या, एकदम एकदम झोली चाहिँ बवाल टेस्टी हुन्छ यो मासु चाहिँ है। यो है बनाउँदाखेरि चाहिँ होइन उसकै के अरे कोकोनट राख्नु पऱ्यो भनेर लिन आएको। यहाँ चाहिँ कस्तो क्रिम हुँदो रहेछ कि, अनि क्रिम पाएपछि चाहिँ यो क्रिम नाम्ने क्या, खास चाहिँ अलिकति पिसवाला खोजेको त पिस पिस राखेन हुन्छ कि राम्रो भने खास पाइएन। अब नपाएपछि अब यत्तिकै भिडियो।
माछा यो हो र।
माछा त यो पेट घटाउँछ। जाऊँ मुन्ना अब ल जाउँ न। यति भन्दै आजको हाम्रो यहाँ सपिङ पनि सकिन्छ। अब पैसा बुझाउन जानु पर्ने सबभन्दा
पैसा चाहिँ कति आउने यतिको 2-3 हजार। ल
ल पैसा भने यो कार्डले चाहिँ एकदम ठिक गर्छ। यसको लागि चाहिँ यहाँ यताउँदै गर्नुपर्ने हुन्छ होइन। गेमकी होइन क्रेडिट कार्डहरू यो चाहिँ चिप्सवाला हो, यस्तो यो गरेपछि चाहिँ टक्क रिसिप्ट निकालिदिएपछि चाहिँ सजिलो हुन्छ है। कुरियर बसिरहेको थियो कि मलाई फेरि।
ट्रक गर्मी है भाइ, गर्मी है।
ल ल अब खिर बनाउनुको सामान चाहिँ हामीले यहाँ ल्याइयो। अब अरू त के छ र, केही पनि चाहिँदैन जस्तो छ। अब मेन भने घर घर चाहिँ अब बनाउने काम चाहिँ हुने भयो। त्यसपछि बल्ल आनन्द आउँछ, आजको दिन जान्छ यत्तिकै। यति गर्मी छ, यो गर्मीले त ढलाउँछ साथी, ढलाउँछ हामीलाई।
गाडीमा भोमो छ, भित्र थियो कार
अनि यो भएर यस्तो भयो भने चाहिँ यो गर्मीमा कोही पनि निक्लिँदैन क्या, कम्ता गाह्रो छ यहाँ। ओहो
त्यहाँ हेर त रेड बोल्दाखेरि जान हुन्न ल, ग्रिन बोल्छ अब ग्रिन बोल्छ अनि हिँड्ने ल।
मामुले चाहिँ यो रेड चाहिँ रेडमा हुँदाखेरि चाहिँ
त्यहाँ हेर त
जाँदैन भनेर चाहिँ सिकाइरहेको छ है।
अब ऊ कार रोकियो नि, हेर त यता ग्रिन बोल्यो, अब हिँड्ने हेर त त्यहाँ ग्रिन छ नि आना
अब यस्तो जानुपर्छ भनेर जस बच्चालाई चाहिँ अहिलेदेखि नै होइन यो रातोमा हिँड्नु हुँदैन, हरियो बोल्दाखेरि हिँड्नुपर्छ भन्ने सिकायो भने चाहिँ बच्चा बच्चीले चाहिँ सिक्छ क्या अहिलेदेखि जो होइन।
ग्रिन छ अनि
त्यही भएर अहिलेदेखि नै सबै यहाँ रोक्नुपर्छ, यसो गर्नुपर्छ, यो फोहोर यहाँ फाल्नुपर्छ, यो खान हुँदैन, यो छुन हुँदैन भन्ने सबै सिकायो भने चाहिँ पछिलाई फाइदा हुन्छ कि। त्यही भएर हल्का हल्का दिनदिनै दुई चारवटा पाँचवटा यसरी सिकाउँदै गयो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ है। यो घर चाहिँ जहिले पनि खाली छ, तर के हो थाहा छैन। अब चाहिँ यही घर किन्न पर्ने स्थिति आयो फेरि। अनि यहाँ यो छ नि, यहाँ चाहिँ होइन गाडी पनि पाउँछ रेन्टमा। अब चाहिँ अब कोही घुम्न जानु पऱ्यो भने चाहिँ यहीँ आएर सोध्न पर्छ कि गाडी होइन, रेन्टमा लिएर एक दिन दुई दिन कति दिनको टुर हुन्छ अनि बल्ल जाने। यहाँ यहीँबाट पाउँछ क्या,
उता पनि रहेछ नि म्याकडोनल्ड सानो रेन्ट लेखेको थियो क्या।
छ जति पनि छ यहाँ, जति यहाँ चाहिँ होइन पाउँछ क्या। मैले अझ अस्ति भिडियो बनाएको थिएँ यहाँ, यहाँ पनि आउनु छ क्या। मैले एउटा ब्ल्याङ्केट लिएर आएर धुन छ, अब यसलाई अलि टाइम लाग्छ क्या।
हेर त त्यहाँ हिँड्ने होइन, हजारभन्दा माथि नै होला।
कति लाग्छ अरे कान्छी, कति लाग्छ अरे? हजारभन्दा माथि लाग्छ क्या।
त्यसले जान्छु म।
एकचोटि आएर त्यहाँ धुन पर्ने भयो क्या।
जान्छ हो
यो चाहिँ अब कति भन्ने, यो त अब देखा देखा वाक्क ल्याइसक्यो।
तोमोदाची हो,
यहाँ भनेको चाहिँ एकदम सस्तो सस्तो बियरहरू पाउँछ, बियर मात्रहरू अनि जुसहरू कोहीहरूको पाउँछ, सस्तो पसल है यो फेरि।
कस्तो पाउँछ र यहाँ?
हल्का केही न केही सस्तो पाउँछ। अनि तपाईँले अहिले देख्न सक्नुहुन्छ मेरो घर वरिपरि कस्तो राम्रो हरियाली छ है, यस्तो टक्क परेको छ। यो घर भनेको पुरानो घरहरू हुन् यिनीहरू चाहिँ, यो पनि पुरानै घर हो। बाटो चाहिँ पुरानो त के भन्ने हो, बनायो होला। गाइस खिर हेर्नु टक्कै यसरी बनाउँदैछ अहिले, अझै यसलाई फाँड्न छ होइन, फाँड्न बाँकी नै छ है, केही गरे होइन, यत्तिकै राखेछ।
कान्छीले चाहिँ यहाँ होइन टक्क यो एक कचौराको चामल भिजाएर लगभग 10-15 मिनट जति भिजाएर अनि यो दुधलाई चाहिँ उसले कति 7-8 मिनट जति मजाले चलाएर होइन
चलाएँ, लास्टमा यो उम्ल्यो, खेर गयो।
उम्लेर गयो, खेर गयो, गाह्रो भयो कि अब के गर्ने, खेर गयो घोस केही छैन। तर अनि यहाँ राख्यो अहिले कान्छीले मजाले चाहिँ अब चलाएर बस्छन्। त्यसपछि हामीले चाहिँ खिर खाने हो, त्यो खाएको पनि हेर्नु होला है त। रोक्नुहोस् एकैछिन, हाम्रो भिडियो चाहिँ वेटिङ गर्नु होला, अन्तिमसम्म हेर्नु है। तपाईँलाई म फेरि देखाउँदैछु होइन यहाँ कस्तो भयो भनेर होइन। कान्छीले चाहिँ अब के के हाल्दैछु ल हेर्नुहोस् है ल। ल कान्छी के के हाल्दैछ ल भन त।
दुध घटेर यतिको भयो। अब यी एक चमच घिउ, योभन्दा धेरै खान हुन्न फेरि डाइटिङ गरेको मान्छेले।
डाइटिङ गरेको मान्छेले।
यो हालेँ कि लङ सुकुरीको धुलो, यो अब महँगो
ओ my God, हो ल ल ल हो यो चाहिँ
कतिखेर हाल्छ नि थाहा छैन कि मलाई। अब म त अब यस्तै हो, अब बिचमा फेरि चलाएर एकछिनमा फेरि चिनी हालिदिन्थेँ मैले।
ठिक ठिक ठिक।
अनि यहाँ फेरि आलु उसिनेको, आलु र प्याजको अचार खानलाई आलु प्याज अचार, त्यसपछि फेरि यो खिर, अनि त्यसपछि परोठा। पुडी।
आमामामा कति खाने हो र आजको दिन? ओहो, खिर खाने गरे, अचार गरे, परोठा गरे, जान्छ होला त्यो पेटमा ल भन्नुहोस् त। तर केही छैन, कान्छीले बनाएपछि त खाना पनि पऱ्यो होइन, बाबुले पनि खान्छ, कान्छीले त बनाएपछि त भन्छ नखाने कुरै हुँदैन नि कान्छी होइन। यति मजाले मेहनत गरेर बनाएपछि नखाने भन्ने कुरो हुन्छ? सबै तोडिदिन्छु मैले।
यो गर्मीमा एसी अफ छ, उता एसी अन छ, यहाँ एसी अफ छ गर्मीमा।
ओ ठिक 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 हो, ठिक छ।
यहाँ मेरो पसिना नि मिसाउनु पर्छ जस्तो यस्तो गरेर।
हट, त्यस्तो गर्नुहुन्न। ए छोरोले पानी पनि खाने, कति खाने होइन? गरिहाल्नु। अझ उता फर्केर यता हेर न बाबालाई। ओहो नि ल ल ल ल ल।
चिनी हाल्छु, चिनी चाहिँ म जहिले पनि ठिक्क हाल्छु। चिनी खाने होइन विवाह, चिनी दियो त ल। अघि यति जति हाल्यो, अहिले यति जति, यति भएपछि हुन्छ ल। धेरै गुलियो पनि मिठो हुन्न कि, ठिक्कको गुलियो मिठो हुन्छ।
जस कान्छीको मेहनत गरे अनुसार चाहिँ बाबालाई एकदम मिठो होला जस्तो छ होइन। अब हेरौँ अझै यिनले कति लगभग कहीँ 7 मिनट जति घोटेर राखिन्, अनि फेरि त्यसपछि 7 मिनटपछि फेरि चिनी हालिन् क्या।
अझै लाग्छ टाइम।
भनेपछि मेहनत कति छ होला आफै सोच्नुहोस् त होइन। अनि यति मेहनत गरेपछि नमिठो भन्ने त हुँदैन होइन। अझै पनि होइन, घोटेको घोटै छ होइन।
अब दुधमा चिनी हालेपछि भात हालेपछि मिठो चाहिँ हुन्छ।
अब यस्तो घोटेको घोटै छ है। जस कान्छीले चाहिँ यसपालि चाहिँ बाबालाई मिठो बनाएरै दिने भयो क्या मलाई चाहिँ। म चाहिँ यता मजाले एसीमा बसेको छु, कान्छी चाहिँ उता एसीमा बसेको छैन, एकदम गर्मी भइरहेछ। हल्का त रिसा होला, मैले यसरी मेहनत गरेछु दुःख गरेछु भन्यो होला होइन। केही छैन, अब बुढालाई खाना दिनु त हो नि होइन र। अब हामीले चाहिँ यो परोठा पनि होइन, परोठा पनि बनाउनु छौँ। यो चाहिँ गेमु सुपामा आउँछ होइन।
ल यता पनि पाक्यो।
यता पनि ल फाइनल्ली चाहिँ फाइनल्ली खिर पनि
ल खिर किसमिस पनि हालिदिएँ कि मैले।
भयो, बाबालै भयो।
अचार नि रेडी भइसक्यो यहाँ गाइस,
अचार पनि रेडी भइसक्यो।
अब खानुपर्छ।
अब चाहिँ खानुपर्छ होइन। टाइम पनि एकदम कति बज्न 3 बज्न लाग्यो क्या, कसम हेर्नु न 3 बज्न लाग्यो, दिउँसोको 3 बजिसक्यो अब है। जस उनले भन्थ्यो नि के अरे 3 बजीसम्म खाना पर्छ भन्थ्यो, जस 3 बजे त 3 बजीसम्म खाना भने जस 3 बजे स्टार्ट गरिनु भयो क्या। ल हाम्रो आजको चाहिँ बाबालै स्पेसलै बाबालै भएको दिन चाहिँ आज चाहिँ मैले केही पनि गरेको छैन। अब के गर्ने, कहिले कहिले बुढीले बनाइ खाऊँ भनेर मेरो बुढीले बनाउँदा नि बनायो भने फेरि एकदम खत्रै बनाउँछ, स्पेसलवाला बनाउँछ, त्यस्तो झाँसेपासे बनाउँदैन क्या। त्यो दिनदिनै खाना बनाउने तरकारी बनाउने खास त्यस्तो गर्दैन उसले चाहिँ, एकदम स्पेसल। कहिले चाहिँ मोमो, कहिले यस्तै खिरहरू, कहिले भनौँ न उसले त नयाँ नयाँ आइटम खान मन लाग्छ। अनि नयाँ आइटम गरायो भने उसले फेरि मलाई किचनमा नो इन्ट्री भन्छ क्या। ल तपाईँले भिडियो बनाउनु मन लाग्छ भने आउनुहोस्, नत्र नआउनुहोस्, उतै गएर बस्ने भन्छ। त्यहाँदेखि उसले सबै बना, म यता उता गएर बसेँ। जोस् कान्छीले आज
नगर न विवाह, ल भयो त।
बाबालाई मेहनत गरिछन्। Thank you मेरो बुढो, आज यति धेरै मेहनत गरेको छ होइन। आगामी दिनमा पनि यस्तै मेहनत गर होइन, खाना they हामीलाई रमाइलो गर।
ल केटा।
त्यही त हो, जिन्दगी के छ मोरलान केही छैन, यस्तै होइन, हाँसी खुस्नी।
रमाइलो गर्ने बस त्यति। अब चाहिँ गाइज हामीले चाहिँ रेडी भएर उता उता कोठामा गएर चट्ट टेबलमा बसालेर खान पर्ने हुन्छ गाइज। अब त धेरै छैन। ल गाइज, फाइनली चाहिँ होइन रेडी भयो होइन, रेडी भरी चट्ट कोठामा लिएर यसरी बसियो होइन। हामी पनि यस्तो छ हाम्रो हालत, यसरी लेबर यसरी बसेको छ। खानुपर्छ नाति खानु, एकदम गाह्रो भइसक्यो उसलाई, धेरै 3 भइसक्यो नि त, नखाएको भोक लागिसक्यो। गाइज अब हामी चाहिँ स्टार्ट गरौँ ल, कान्छीले स्टार्ट गर ल खाइ।
Happy dieting.
ल ह्याप्पी डाइटिङ खाऊ ल, ल ल खाऊ खाऊ खाऊ। गाइज म पनि यसरी तातो भयो नमिठो बाबालाई गरेको।
गुलियो खानुहुन्न क्या?
ल गाइज अब हामी चाहिँ यति है, अब लास्ट लास्ट भइसक्यो अब। ल बाई बाई। गाइज फाइनल्ली चाहिँ मेरो भ्याइयो होइन, बाबुले हल्का थाहा छ, उहाँले चाटिरहनु भएको छ। सो गाइज आज हाम्रो चाहिँ बिदाको दिन मजाले यसरी बनाएर खाइयो होइन। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल ट्याक्क सब्सक्राइब गरिदिनु होला होइन। भन्दै आजको यो भिडियोलाई पनि म यति इन्डिङ गर्न चाहन्छु। बाई बाई छोरा, बाई बाई देऊ, बाई देऊ। छोराले लास्ट बाई गरिदिनु, बाई बाई।